दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एकीकृत समाजवादीले पदाधिकारी सहित आफ्नो कार्य समितिलाई पूर्णता दिएको छ र सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय कार्य समिति र पोलिट ब्युरो सबै चयन भएर आइसकेको छ। अब नेकपा एकीकृत समाजवादीको रोडम्याप के, राष्ट्रिय राजनीतिमा उसको भूमिका के, हामी मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सो पार्टीमा उपाध्यक्ष पदमा हालै निर्वाचित हुनुभएका नवनिर्वाचित उपाध्यक्ष जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई, धेरै धेरै बधाई पनि छ।
धन्यवाद। धन्यवाद धेरै फेरि पनि।
महाधिवेशन पूर्व तपाईँसँग यसरी नै छलफल भएको थियो र तपाईँले त्यो बेला महासचिवमा आकांक्षा देखाउनु भएको थियो र महासचिवमा आकांक्षा देखाउँदै त्यसमा आफू प्रतिस्पर्धा गर्ने पनि घोषणा गर्नुभएको थियो। तर आउँदाखेरि त तपाईँ उपाध्यक्ष भएर आउनुभयो नि, के भएको?
अब त्यो बेलामा भइरहेका महासचिवले अध्यक्षको उम्मेदवारीको दाबी गर्नुभएको थियो। उहाँ अध्यक्षतिर जाने हुँदा मैले महासचिवको दाबी गरेका थिएँ। पहिलो सन्दर्भ त्यही थियो। दोस्रो, पूर्ण रूपमा प्रतिस्पर्धा हुने परिस्थिति आउँदा पनि म महासचिवमै चुनाव लड्थेँ। तर पछि हाम्रो राष्ट्रिय महाधिवेशनको हलमा पुगेपछि सबै प्रतिनिधिहरूले सहमतिमा नेतृत्व चयन गर्नुहोस्, कम्तीमा अध्यक्ष र महासचिवलाई सहमतिमा लानुहोस् भन्ने सबैको म्यान्डेट अनुसार हामी सहमतिमा जानु पर्यो। त्यो सहमतिमा जाँदा पहिले भइरहनुभएकै अध्यक्ष र महासचिव दुईजना कायम राख्नको निम्ति हलले अनुमोदन गर्यो। त्यस पछाडि मैले उपाध्यक्षतिर जाने मेहनत गर्नु पर्यो।
तर सहमतिबाट त तीनजना मात्रै चुनिए, तपाईँहरू त प्रतिस्पर्धाबाट आउनुभयो नि,
होइन, त्यो बेलामा तीनजना सहमतिबाट चुनिनुभयो, फेरि बैठक बसियो, छलफल गरियो, अनि 93 जनालाई फेरि सहमतिबाट ल्याइयो र नेतृत्वले तपाईँहरू सम्पूर्ण कमिटी चयन गर्नुहोस् भनेर हलले म्यान्डेट दियो। नेतृत्वले चयन गर्नुहोस् भनेपछि हामीले केन्द्रीय कमिटी चयन गऱ्यौँ। केन्द्रीय कमिटीले पदाधिकारीको निर्वाचन गर्यो। हामी त्यो निर्वाचनबाट आयौँ।
सर्वसम्मति भएन।
यसमा सर्वसम्मति भएन। त्यो राष्ट्रिय महाधिवेशनको समग्रतामा केन्द्रीय कमिटीलाई दिने कुरामा सहमति भयो, केन्द्रीय कमिटी सहमतिमा बनाउने कुरामा, तर पदाधिकारीमा सहमति भएन।
तर एउटा यो पोर्टफोलियोको एउटा ऱ्याङ्किङ हुन्छ नि, त्यो हिसाबले हेर्दाखेरि त तपाईँले महासचिवमा जो आकांक्षा गर्नुभएको थियो त्योभन्दा त माथि नै हुनुहुन्छ नि उपाध्यक्ष।
पदीय मर्यादाक्रमको हिसाबले म माथि नै छु। अब तर महासचिव पदको महत्त्व छ कम्युनिस्ट पार्टीमा, किनकि सङ्गठनका सम्पूर्ण विषयहरूमा उसले एकसाथ ध्यान दिनुपर्छ। यो पार्टीलाई कुन बाटोमा लाने, कतिको सशक्त बनाउने र कस्ता ढाँचाका नेता कार्यकर्ता जन्माउने भन्ने सम्पूर्ण कुराको प्लानर चाहिँ महासचिव नै हुन्छ मुख्यतया। समग्र पोलिसीमा सबै भए पनि महासचिवले चाहिँ सङ्गठनको सम्पूर्ण जिम्मा लिनुपर्छ। त्यो कुनै एउटा यो विवाह एकजना मात्रै हुन्छ, कुनै
महासचिव फेरि एकजना मात्रै छन्, सङ्गठनमा पनि भयो, आफ्नो कार्यकौशलता देखाउन पनि मद्दत पुग्यो।
एउटा सेक्टरमा कुनै एउटा पक्षमा मात्रै उसले ध्यान पुर्याउन मिल्दैन। उसले एकैचोटि 1000, 2000 कतिवटा हाम्रा अर्ग्यानहरू हुन्छन् नि, होइन, कति तल जिल्लादेखि गाउँदेखि टोलदेखि केन्द्रसम्म जतिवटा हाम्रा अर्ग्यानहरू छन् सबै अर्ग्यानले कसरी काम गरेका छन् भनेर समुच्चयमा एउटा आफ्नो दृष्टिकोण निर्माण गर्ने र तिनलाई मोबिलाइज गर्नुपर्ने जिम्मेवारी भएको हुनाले महासचिवको पद निकै ठुलो हुन्छ।
तपाईँको चाहना महासचिव नै थियो। अब पार्टीका भूमिकाहरू व्यवस्थापन मिलाउँदाखेरि उपाध्यक्ष भए पनि ठिक छ।
निश्चय नै। होइन, अब त्यो त पार्टीमा सहमतिमा गर्दा सबै कुरा मान्नुपर्छ। हामीले त्यही सहमति कायम गऱ्यौँ। पछि महासचिवको पद अब रिक्त रहेन, महासचिव त बनाइसक्यौँ, अब कहाँ बस्ने भन्ने कुरा आयो। अनि उपाध्यक्षमा प्रतिस्पर्धा गरेँ, त्यसमा केन्द्रीय सदस्यहरूले विजयी बनाउनु
अब यो पदको व्यवस्थापन त तपाईँहरूले गर्नुभयो, अब भूमिकाको व्यवस्थापन कसरी गर्नुहुन्छ? किनभने हेर्नुहोस् त, यहाँ तपाईँहरूको यो उपाध्यक्ष नै तपाईँहरू 7 जना हुनुहुन्छ,
हो।
उपमहासचिव तपाईँहरू 4 जना हुनुहुन्छ, सचिव तपाईँहरू 7 जना हुनुहुन्छ, वरिष्ठ नेता 3 जना, अझै थपिने सम्भावना पनि त्यहाँ छ। यो पदका निम्ति कस्तो लुछाचुँडी र मारामार भयो भन्ने त देखियो, भूमिका कसरी टुङ्ग्याउनुहुन्छ?
अब होइन, त्यो अहिलेको समावेशी चरित्रको पार्टी कमिटीहरू निर्माण गर्दाखेरि सबैको कमिटीको सङ्ख्या ठुलो हुन्छ, हाम्रो मात्रै होइन, अरू सबै पार्टीहरूको सङ्ख्या ठुलो हुन्छ। किनकि समावेशीकरणले एकातिर धकेल्छ, किनकि सबै जाति भाषा धर्म लिङ्ग वर्ण सबैलाई समेट्नु पर्यो भन्ने हुन्छ। अर्कोतिर के हुन्छ भने कार्यकर्ताहरूले लामो समयसम्म दुःख गरेर सङ्घर्ष गरेर आफ्नो व्यक्तित्व स्थापित गरेका छन्। समान योग्यता क्षमता भएका कार्यकर्ताको पङ्क्ति ठुलो भएपछि तिनलाई पनि काहीँ न काहीँ व्यवस्थापन गरेर तिमी चाहिँ माथि आइहाल, अरू चाहिँ तलै बस्छन् भनेर समान हैसियतका मान्छेलाई भन्न गाह्रो पनि हुँदो रहेछ।
हाम्रो पार्टीको पनि परिस्थिति त्यही हो। नेकपा एमालेसँग विद्रोह गर्दा आउनुभएका बुढा पुराना इमान्दार पाका क्षमतावान नेतृत्व हुनुहुन्छ, नयाँ हुर्कँदैछ। त्यसले गर्दा धेरैलाई व्यवस्थापन गर्न र त्यो समावेशीकरणको हिसाबलाई पनि मिलाउनको निम्ति कमिटीको सङ्ख्या ठुलो बनाउनु पर्ने, पदाधिकारीको सङ्ख्या ठुलो बनाउनु पर्ने। जस्तै अब अहिले हामीले त्यो पनि धेरै गर्न सकेका छैन। उपाध्यक्षमा दुईटा समावेशी क्लस्टर बनायौँ, एउटा मधेसी उपाध्यक्ष, एउटा महिला उपाध्यक्ष बनायौँ भने सचिवमा दुईटा क्लस्टर बनायौँ, एउटा जनजाति सचिव र एउटा दलित सचिव। अझै कतिपय सेक्टर पुगेन नि, होइन? तर जब जब तपाईँ समावेशीकरणको सोचमा हिँड्नुहुन्छ, सबैलाई समेट्छु भन्दै जाँदा कमिटीको सङ्ख्या बढाउनै पर्छ।
अब यो भूमिका कसरी तय गर्ने त?
हामीसँग प्रशस्त यसको ठाउँ छ। जस्तै 77 जिल्ला भए एउटा जिल्लामा 2 जना 3 जना केन्द्रीय सदस्यहरूले काम पाउन सक्नुहुन्छ। अब हामीसँग 22-23वटा विभागहरू छन्, विभागको नेतृत्व गर्नुपर्छ। हामीसँग जनसङ्गठनहरू छन्, त्यो जनसङ्गठन झन्डै 25वटा जति जनसङ्गठन छन्, ती जनसङ्गठनहरूको व्यवस्थापन गर्नुपर्छ। जनसङ्गठनहरू आवश्यकता अनुसार बढ्ने घट्ने पनि हुन्छ, अब त्यहाँ व्यवस्था गर्नुपर्छ।
पदाधिकारीको भूमिका पनि यसरी नै तय गरे,
भारत प्रवास, युरोप, अमेरिकातिर पनि केन्द्रीय सदस्यहरूले काम हेर्नुपर्छ, पार्टीको केन्द्रीय निकायमा काम हेर्नुपर्छ। त्यसैले हाम्रा विभिन्न तहलाई हेर्दा यसका जनसङ्गठन, यसका विभागहरू, यसका जिल्लाहरू, प्रदेश, यी सबैलाई जोड्दाखेरि यो सङ्ख्या सबैलाई व्यवस्थापन गर्ने अझै कतिपय ठाउँमा नपुग्ला, तर त्यो पदाधिकारी समेत गरेर हामी सबैले कुनै न कुनै जिम्मेवारी लिएकै हुन्छौँ।
पदाधिकारीहरू समेत गरेर।
त्यसकारण केन्द्रीय सदस्यहरूले आफ्नो भूगोलमा बढी केन्द्रित हुन्छन्। खास गरी अब धेरैभन्दा धेरै व्यक्तिलाई भूगोलमा केन्द्रित गरेर अगाडि बढ्नका निम्ति हामी यो सबै प्रयास गरिरहेछौँ।
तर तपाईँहरू अब ठुलो चोट खाएर यो पार्टी बनाउनु भएको, एमालेबाट तपाईँहरू पेलिएर हेपिएर ठुलो एउटा पीडा भोगेर तपाईँहरूले नेकपा एकीकृत समाजवादी बनाउनु भएको, त्यो पार्टीमा त एकता देखिनुपर्ने हो। तपाईँहरू चुनावमा जाँदाखेरि हेर्नुहोस् त, त्यहाँ गुटबन्दी भएका नेताहरूलाई हराउन, हिजो नयाँ पार्टी सिर्जना गर्नको निम्ति भूमिका खेलेका मान्छेहरूलाई सिद्ध्याउनको निम्ति जे जस्ता खेलहरू भए, कसलाई जिताउने कसलाई हेराउने, त्यहाँ चुनावमा चिटहरू बाँडिएका छन्। अझ नेतृत्वलाई नै दोष लगाइएको छ। हारेका मान्छेका अन्तर्वार्ताहरू कुराहरू तपाईँले पनि सुन्नुभयो होला।
होइन, चुनाव यस्तै निर्मम हुन्छ। जस्तै पार्टी अनुशासन र चुनावको अनुशासन भिन्न भिन्नै हुन्छ। पार्टी अनुशासनमा नेताहरू, नेतृत्वप्रति, कमिटीप्रति मान्छे बढी विश्वस्त हुन्छ र त्यसको आशा गरेर बस्छ। त्यो माथितिरबाट फर्कन्छ, पार्टी अनुशासन माथितिरबाट हेर्छ। त्यसले काम मैले मेहनत गर्नुपर्छ, तर मलाई कहाँ व्यवस्थापन गर्ने भन्ने चाहिँ नेतृत्वले सोध्छ, भन्छ कमिटी प्रणालीभित्र। तर चुनावले चाहिँ के गर्छ भने यी नेताले मलाई के गर्छन् गर्छन्, तल कार्यकर्ताको बिचमा पुग्नुपर्छ र मतदातासँग पुग्नुपर्छ र ऊ मतदाता केन्द्रित हुन्छ चुनावमा। अब मतदाता केन्द्रित मनोविज्ञान र नेतृत्व केन्द्रित मनोविज्ञानमा आफैमा अन्तर हुन्छ।
त्यो त केन्द्रीय सदस्यले हालेको भोट हो।
सही
यद्यपि तिनीहरू मतदाता हुन्, केन्द्रीय सदस्य भनेका सबै नेता हुन्, ती नेता हुन्, यो नेताले हालेको भोट हो र केन्द्रीय सदस्यमाथि माथिल्लो स्तरको नेतृत्वको पकड हुन्छ।
हो। यो सुन्नु, एउटा नेता भने तपाईँ विद्यार्थी उमेर कटेर आउनुभयो, पाको विद्यार्थीको र कलिलो विद्यार्थीको लगभग सोच्ने तरिका यस्तै हुन्छ, आफ्नो मागका बारेमा, आफ्नो आवश्यकताको बारेमा एउटै प्रकारको हुन्छ।
हरेक मतदाताले आफ्नो विवेक प्रयोग गरेर भोट हालेका छन् र नेतृत्वको यसमा कुनै नियन्त्रण छैन।
होइन, अलिअलि अलिअलि त मान्छेले आफ्नो खुसीले गरिहाल्छ, कोही मनपर्छ कोही मन पर्दैन, सानसाना उपसमूहहरू बनाउँछन्, फलानलाई भोट नदिउँ भन्छन्, फलानलाई दिउँ भन्छन्। यो चुनावको सामान्य खालको प्रवृत्तिभित्रै पर्छ यो सबै कुरा। यसपालि हाम्रो चुनावमा पनि त्यस्तो भयो। अहिले हामीलाई यसले एउटा होइन, त्यो त प्रतिस्पर्धा गरेपछि हराउन खोज्छन्,
तपाईँलाई नै हराउन खोजेका थिए, जित्नुभयो त्यो अर्कै कुरा हो, तर हारेको भए त त्यहाँ अर्को समस्या हुन्थ्यो नि।
होइन
तपाईँकै गुटभित्रबाट तपाईँकै निकट नेताहरूले तपाईँलाई नै हराउन खोजेका होइन।
होइन, अब प्रतिस्पर्धा यो सबै कुरा सोचेर मैले आफैसँग आफ्ना शत्रुहरू पालेको छु भन्ने ढङ्गले मानिसले सोचेर प्रत्येकसँग सतर्क हुँदै चुनावमा जानुपर्ने परिस्थिति हुन्छ। प्रतिस्पर्धा भएपछि भला ती मानिसहरू शत्रु होइनन्, चुनावका प्रतिस्पर्धी हुन्, तर प्रत्येक पटक सतर्कता राख्नुपर्छ।
तर एउटा स्वतन्त्र निष्पक्ष चुनाव भन्यो नि त्यो चाहिँ नहुँदो रहेछ है।
होइन, चुनाव भनेपछि स्वतन्त्र हुन्छ, निष्पक्ष पनि हुन्छ। त्यो निष्पक्षता माथिबाट सिर्जित हुन्छ, किनकि निर्वाचन आयोगले निष्पक्षता कायम गर्ने हो। तर मतदाताहरूसँग जाँदाखेरि उसले आफूलाई प्रभावित गर्नको निम्ति बेसरी दौडिरहेको हुन्छ। जस्तै म एउटा रोचक कुरा सुनाउँछु। नेकपा एकीकृत समाजवादीले अर्को पार्टीलाई हामीले आफूभित्र मर्ज गरायौँ। अर्को पार्टीको दर्ता गर्दा अर्कैको नाममा दर्ता गरिएको थियो पार्टी, होइन? आन्तरिक सङ्घर्ष चलिरहेको थियो, पार्टी विभाजन हुन्छ भन्ने हामीलाई प्रष्ट भइसकेको थियो। एउटा पार्टी त दर्ता गराएर राखौँ, पछि के हुन्छ हुन्छ, कानुनी विधि व्यवस्था मिल्छ मिल्दैन भनेर एउटा पार्टी दर्ता गराइरहेको थियौँ।
अनि दर्ता गराएको पार्टीको त अध्यक्ष हुन्थ्यो नि त, निर्वाचन आयोगमा दर्ता भएको। अब प्रचार कस्तो थियो त्यहाँ एकजना मित्रको भनेदेखि उसका समर्थकहरूले गरेको प्रचार पार्टीको संस्थापक अध्यक्षलाई भोट दिनुहोस् भन्ने थियो कि। हामीले अगुवाड गरिसकेका थियौँ होइन। अब त्यो पार्टी थियो भनेपछि त्यो प्रचारको एउटा आकर्षणको स्टाइल देखाउने कुरा र आफ्ना नजिक भएका साथीहरूलाई बढी मोबिलाइज गर्ने कुरामा विभिन्न ढङ्गको प्रचार भइरहन्छ। त्यो प्रचारलाई चाहिँ हामीले अन्यथा ठान्न हुँदैन, त्यसलाई गुटबन्दी मात्र देख्न हुँदैन।
अब यसमा चाहिँ पराजित भएका र जितेका मान्छेका अनुहार हेर्ने हो भने यो योजनामा थियो भन्ने हुन्छ। तपाईँको पार्टीमा पनि फरक फरक राजनीतिक दृष्टिकोण छ नि। अब अहिले बहस पनि छ कि माओवादीसँग एकता गर्ने कि फेरि एमालेसँग एकता गर्ने कि अथवा एमालेमा फर्किने कि भन्ने विषयमा तपाईँको पार्टीमा प्रभावशाली नेताहरूकै फरक फरक मत छ। कोही नरम दृष्टिकोण राख्छन्, कोही अलि निर्मम छन्। तपाईँहरू चाहिँ यो एकता गर्नु हुँदैन भन्नेमा अलिक कडा विचार राख्ने मान्छे, त्यो अडानमा बसेको नेताहरू हो। यो विचार राख्नेहरूले जितेको देखियो। जो अलि एमाले र माओवादीप्रति अलि नरम दृष्टिकोण राखेर हुन्छ सहकार्य गरिहालौँ, एमालेमा फर्किहालौँ, प्रचण्डको प्रस्ताव स्वीकार गरेर माओवादीमा एकता गरिहालौँ भन्ने धारणा राख्नेहरू हारे। यो त योजना जस्तो देखियो नि त तपाईँहरूको।
होइन। अब आम कार्यकर्ताको मनोविज्ञान नै कोहीसँग एकता गर्नुपर्छ भन्ने छैन। आम कार्यकर्ताको मनोविज्ञान त्यस्तो नभएपछि त्यसबाट आउने केन्द्रीय सदस्यहरूको पनि मनोविज्ञान त्यस प्रकारको छैन। हामी यी सबैसँग मिलेर काम गर्न चाहन्छौँ, तर पार्टी एकता गर्दैनौँ। यो हाम्रो मूलभूत घोषित नीति हो। पार्टी एकता यस्तो बेलामा गर्छौँ जुन बेलामा हाम्रा नीति विचार नेतृत्वको व्यवस्थापन सबै कुरा मिल्छ, कार्यक्रम मिल्छ भने सही सही हो।
यो विचार राख्नेहरूले जिते, वर्चस्व भयो, तर फरक विचार राख्ने एमाले र माओवादीसँग नरम दृष्टिकोण राख्नेहरू किन हारे? तपाईँले हराउनु भएन।
फरक विचार होइन, फरक विचार होइन, गलत विचार भन्नुहोस् त्यसलाई। गलत विचार त हार्नुपर्छ नि। आफू पार्टी जन्माउने, बनाउने, आफू सिर्जना गर्ने। मैले एउटा कार्यक्रममा मेरो पार्टी अध्यक्ष सम्मानित नेताहरू भएको एउटा कार्यक्रममा बोलेको थिएँ। म हिजो नेकपा एमाले थिएँ। नेकपा एमाले हुँदा मैले निर्माण गरेको पार्टी थिएन त्यो, म त्यसको एउटा अङ्ग थिएँ जरुर, तर त्यो पार्टी माधव नेपालहरूले, अमृत बोहराहरूले, मुकुन्द नेउपानेहरूले, सिपी मैनालीहरूले आदि आदिले निर्माण गर्नुभएको पार्टी थियो त्यो। मैले त्यो पार्टीको नीति कार्यक्रम धेरै बुझेँ बुझिनँ त्यो कलिलो उमेरमा, तर मलाई त्यो मन पर्यो, बिस्तारै मन पर्दै म त्यो पार्टीको नेता बन्दै गएँ। तर उहाँहरूले निर्माण गरेको, स्थापना गरेको पार्टीमा, उहाँहरू संस्थापक भएको पार्टीमा म लागेको थिएँ। तर आज यो पार्टी म स्वयंले स्थापना गरेको पार्टी हो। यसमा माधव कुमार नेपाल पनि हुनुहुन्छ, म पनि छु, र त्यो विद्रोहमा साथ दिने एउटा सामान्य कार्यकर्ता पनि छ। यसमा जति व्यक्तिहरू आउनुभयो यसलाई मान्छु भनेर आउनुभयो। जसरी म यो पार्टीको संस्थापक भएँ, मभन्दा पछाडि पार्टी एकता प्रक्रियाद्वारा धेरै मित्रहरू आउनु भएको छ, उहाँहरू पनि यही पार्टीलाई बनाउँछु भनेर आउनु भएको छ। त्यसकारण आफूले जन्माएको एउटा सन्तान हो नेकपा एकीकृत समाजवादी। हामीलाई त्यो जस छ, हामी संस्थापक भयौँ, हाम्रो विचारबाट, हाम्रो क्रान्तिकारी चेतनाबाट यो पार्टी जन्मेको छ, विद्रोहको चेतनाबाट जन्म्यो भने यो पार्टीलाई मार्ने गरी, कमजोर बनाउने गरी, अर्कासँग मिसाएर सिद्ध्याउने गरी, विलय गराउने गरी, यसलाई लरबर बनाउने गरी, अन्यलमा राख्ने गरी यदि कसैले कुनै काम गर्छ भने त्यो सरासर गलत हुन्छ। त्यो आफूले गरेको कामप्रतिको, आफैप्रतिको अपमान हुन्छ र सिङ्गो आन्दोलन र विद्रोहप्रतिको पनि अपमान हुन्छ। त्यसकारण यो पार्टीलाई कोहीसँग मिसाउनेतिर होइन, अरू हामीसँग मिसिन आउँछन् र हाम्रो नीति कार्यक्रम स्वीकार गर्न आउँछन्, कलम चुनाव चिन्हलाई मान्छन्, हाम्रो पार्टीको नाम मान्छन्, हाम्रो पार्टीको नेतृत्व मान्छन् र यसलाई अगाडि सारेर अरू कोही आउँछन् भने त्यो सबैसँग हामी कुनै न कुनै ठाउँमा सम्झौता गर्न तयार हौँला, आउनुहोस् भनौँला, स्वागत गरौँला।
तर एउटा चुनौती तपाईँलाई देखा पर्यो। अब तपाईँले जसलाई गलत विचार भन्नुभयो, ठिक छ, तपाईँहरूको दृष्टिकोणमा त्यो गलतै विचार होला, तर त्यो गलत विचार राख्ने मान्छेहरूलाई तपाईँहरू कसरी होल्ड गर्नुहुन्छ त? अब महाधिवेशन अस्वीकार गरेका नेताहरू छन् तपाईँको पार्टीमा, सांसदहरू छन् जसले महाधिवेशन समेत अस्वीकार गरे, अहिले पराजित भएका छन्।
होइन,
ती मान्छेहरू एमालेमा फर्किने सम्भावना छ, अन्य पार्टी जोइन गर्ने सम्भावना छ। ती मान्छेहरूलाई आफ्नै पार्टीमा तपाईँहरू कसरी राख्नुहुन्छ?
सबभन्दा पहिलो कुरा कसैले माओवादी अथवा एमालेसँग यो पार्टीलाई विलय गर्नुपर्छ भन्ने एजेन्डा बनाएर कोही चुनाव लडेको थिएन। पहिलो कुरा बुझ्नुपर्छ। मनभित्र कतिपय मान्छेहरूको यस्तो कुरा होला, कसैलाई डर लाग्या होला, कसैलाई चल्दैन बन्दैन भन्ने लाग्या होला, कसैले यसो गर्दा पार्टी शक्तिशाली बन्छ भन्ने लाग्या होला, कसैलाई थकाइ लाग्या होला, म काम गर्दिनँ, अर्काले काम गरेकैमा लाभ लिन सकिन्छ भने लिन्छु, त्यसकारण कतै बिसाउँ यसलाई भन्ने लाग्या होला। यी थरीथरीका मानिसहरू होलान्, तर यसलाई एजेन्डा बनाएर कसैले पनि चुनावमा भाग लिएन र महाधिवेशनमा त्यसरी अभिव्यक्ति दिएन। पहिलो कुरा।
दोस्रो कुरा, जो निर्वाचनमा पराजित भयो त्यो पनि केन्द्रीय कमिटीको सदस्य छ र जो विजयी भयो त्यो पनि केन्द्रीय कमिटीको सदस्य नै हो। त्यसकारण एउटै प्लेटफर्ममा हामी विचारको व्यापक बहस गर्न सक्छौँ। तेस्रो कुरा, यो 344 जनाको जुन कमिटी छ, 344 जनालाई दिन सक्ने हामीसँग प्रशस्त जिम्मेवारीका महत्त्वपूर्ण ठाउँहरू छन्। प्रत्येकले कुनै न कुनै काम पाउनुहुन्छ। अर्को कुरा हो कि यो चुनावसम्म पो यो प्रतिस्पर्धाको कुरा थियो, चुनाव सकेपछि त एकताको कुरा हुन्छ। त्यस कारण हामी एकताबद्ध छौँ, रहन्छौँ। केही साथीहरूलाई
तर उनीहरूका लागि रेड कार्पेट ओछ्याइसकियो। तपाईँले केपी ओलीको कुरा सुन्नु भएको छ नि, नामै तोकेर उहाँले माधव नेपाल, झलनाथ बामदेव बाहेकका नेताहरूलाई एमालेमा स्वागत छ। प्रचण्डले पनि इन्भाइट गरिरहनु भएको छ। हुँदा हुँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत तपाईँको पार्टीका सांसद, तपाईँ पार्टीका केन्द्रीय सदस्यहरूलाई निम्तो गर्नुभएको छ, आउनुहोस् पार्टी जोइन गर्नु।
होइन, यो त चलिरहन्छ होइन, ठिक छ नि। म पनि मौका परेसम्म भ्याएसम्म अर्का पार्टीकालाई निम्तो गरेर आफैतिर ल्याउन चाहन्छु। हिजो अस्ति नेकपा एमालेका हाम्रो बैठक चलिरहेको बेलामा एमालेका 11 जना कार्यकर्ताहरू हामीले पार्टीभित्र प्रवेश गरायौँ। काठमाडौँ 4 को हाम्रो बैठकभित्र उहाँहरू प्रवेश गर्न आउनुभयो, हामीले स्वागत गऱ्यौँ। अब केही तयारी पनि हुँदैछ, अरू पनि थुप्रै व्यक्तिहरू आउने भएर लागिरहनु भएको छ।
काठमाडौँको त पुरै केन्द्रीय कमिटी एमालेमा समाहित भयो, तपाईँहरूको अध्यक्ष बाहेक जिल्ला कमिटी।
केन्द्रीय कमिटी नै जिल्ला कमिटीका केही व्यक्तिहरू जानु, केही व्यक्तिहरू आउने प्रवेश गर्ने तयारी पनि भइरहेछ फेरि। त्यसकारण अब यो के हुन्छ भने यो कुराले कुनै ठुलो महत्त्व राख्दैन। म नेकपा एमाले चलेको, माओवादी चलेको, कङ्ग्रेस चलेको सबै देखेका मानिसहरू छन्। अनि कसैलाई यहाँ रिस उठ्छ त्यहाँ जान्छ, त्यहाँ रिस उठ्छ अर्को ठाउँमा जान्छ। तर तपाईँलाई एउटा रोचक कुरा सुनाउन चाहन्छु। यति लामो समयमा तपाईँ पोहोर असोजदेखि आजसम्म आइपुग्दा, पोहोर असोज हामीले समाजवादी जागरण अभियान सञ्चालन गऱ्यौँ, यो असोज आउन लाग्यो, लगभग 20,000 व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गरिसक्नु भएको छ। यो बिचमा त्यो 20,000को शक्ति त्यो 1 लाख पनि हुनसक्छ, 40,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ, 30,000 पनि हुनसक्छ, किनकि त्यसले प्रभावित गर्ने एउटा जनमतको घेरा हुन्छ नि। त्यसले गर्दाखेरि हाम्रो पार्टीमा जोसुकैले जेसुकै भनेको भए तापनि आन्तरिक रूपमा बुझ्छौँ, मानिसहरू थपिने क्रम जारी छ, आकर्षण बढ्ने क्रम जारी छ। अब
कोही जान्छन् भने त्यसलाई तपाईँहरू रोक्न मेहनत गर्नुहुन्न।
होइन, हामीलाई दुःख लाग्छ, नजाउनु भन्ने लाग्छ, हामी उहाँलाई सम्झाउन कोसिस गर्छौँ, तर कोही हिँडेन भने उसको राजनीतिको स्वतन्त्रता छ, कतै छोड्ने जाने यता आउने स्वतन्त्रता छ, त्यसलाई हामीले के गर्न सक्छौँ र उसको खुसीको कुरा हो त्यो त। ऊ निराश भएछ हामीसँग, हामीले उसलाई चित्त बुझाउन सकेनछौँ, अथवा हामीबाट क्रान्ति हुँदैन भन्ने उसलाई लागेको छ, अथवा यो सानो पार्टीमा बसेर भन्दा ठुलो पार्टीमा मेरो शान छुट्टै हुन्छ भन्ने लाग्यो होला कसैलाई। अब उसको मनोवृत्ति, मनोविज्ञान जे छ त्यो मनोविज्ञान त म केही नियन्त्रण गर्न सक्दिनँ। मेरो कर्तव्य हो प्रत्येक व्यक्तिलाई तपाईँ जस्तोसुकै परिस्थिति भए पनि आफूले जन्माएको पार्टी, तपाईँ प्रवेश गरेको पार्टी, यसलाई नछोड्नुहोस्, यसलाई हुर्काउन सकिन्छ। यसको स्पेस ठुलो छ। स्पेस ठुलो यसकारण छ कि हामी देशभरि होइन संसारभरि हाम्रो जहाँ जहाँ नेपालीहरू छन् त्यो ठाउँमा हाम्रो संरचना पुगेको छ।
ठुलो कुन तहको नेता तपाईँको पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ त?
अब अहिले त सबै कुरा भन्न मिलेन, वातावरण बन्दैछ, केही साथीहरू आउनुहुन्छ, केही हाम्रा गतिविधिले आकर्षण गर्नुपर्छ।
एउटा भीमरावलाई त ल्याउन सक्नु भएन तपाईँहरूले,
अब आकर्षण पैदा गर्ने गरी हामीले केही कार्यक्रमहरू जब ल्याउँछौँ त्यस पछाडि मानिस आकर्षित होलान्। अहिले कतिपय कुरा आकर्षण पैदा गर्ने कामहरू राम्रो गर्न सकेका छैनौँ होला। भर्खर प्रतिपक्षमा बसेका छौँ, अस्ति सरकारमा हुँदा अनेकौँ समस्याहरू थिए
तर ठुला नेता ल्याउनु तपाईँहरूलाई आफैलाई घाँडो हुँदो रहेछ। घनश्याम भूषाल कतिखेर जोइन गर्नुभयो त्यो पार्टी? आएर सिधै अध्यक्षमा दाबी। अब भीमराव ल्याउनु होला, त्यस्तै परिस्थिति। मेहनत गर्नेहरूका टाउकोमा चढेर उनीहरूले शासन गर्ने।
होइन। यस्तो यो सबै व्यवस्थापन गर्ने हाम्रै कलाको कुरा हो। कसैले माग्दैमा पाइ पनि हाल्दैन, माग्नु अस्वाभाविक पनि होइन। एक एकवटा इतिहास निर्माण गरेर सङ्घर्षको वेदीबाट हुर्केको मानिसहरूले केही न केही माग गर्छन्, त्यसलाई व्यवस्थापन गर्न त हामी नेतृत्वले सोच्नुपर्छ। जस्तै अब हामी पदाधिकारीहरूले यसमा बढी बढी गम्भीर भएर सोच्यौँ भने बामदेव गौतम पनि चाँडै आउन सक्नुहुन्छ, भीम रावल पनि आउन सक्नुहुन्छ। आउनुहुन्न होला, यदि आउनु भएन भने पनि उहाँहरूको आफ्नो मनोविज्ञान हुन्छ नि, आफ्ना शर्तहरूको कारणले आउनुहुन्न। हामीले त हार्दिक स्वागत उहाँहरूलाई सधैँभरि गरिरहेको
अब बुढा नेताहरूलाई तपाईँहरू वरिष्ठ पद सिर्जना गरेर त्यहाँ त्यसरी चाहिँ थाङ्नामा सुताउँदै हुनुहुन्छ, त्यसरी किनारा लाउँदै हुनुहुन्छ, होइन? सम्मानजनकै भनौँ, पार्टी एउटा एक्टिभ पोलिटिक्सबाट उहाँहरूलाई किनारा लाउन खोजेको हो नि त, विभिन्न पदहरू सिर्जना गरेर। फेरि बुढा नेताहरूलाई भेट्याएर के फाइदा?
होइन। त्यो छहारी जरुर चाहिन्छ। जति धेरै सिनियर नेताहरूको पार्टीमा बास हुन्छ, पार्टीभित्र आउनुहुन्छ, त्यसले एउटा राम्रो छहारी, एक प्रकारको आशीर्वाद, एक प्रकारको मनोवैज्ञानिक शक्ति, होइन, मनोवैज्ञानिक शक्ति त्यसले धेरै ठुलो दिन्छ।
सक्रिय भूमिकामा होइन, सक्रिय भूमिकामा चाहिँ होइन, त्यो त गर्छ।
तपाईँ हाम्रो घरमा बाबाआमा हुन्जेलसम्म हाम्रो सोच्ने तरिका, छुट्टै हुन्छ। भला बाबुआमाले कतिपय कुरा जान्दैनन् र नयाँ पुस्ताले नै बढी कुरा जान्दछ, तर त्यो गार्जियनसिप
नभएका बाबामा बितेर गएका आज त झन् कुसे औँसी हो, त्यसै पनि आफ्ना जीवित छैनन् भने पनि हामी गोकर्णमा पुगेर एउटा उहाँहरूप्रति भक्ति प्रवाहको त्यसले पनि एउटा ऊर्जा दिन्छ।
हो। त्यसकारण यसको एउटा मनोवैज्ञानिक पक्ष छ। सिनियर लिडरहरू एक ठाउँमा हुनु त्यसले मानिसलाई आकर्षण पैदा गर्छ, किनकि युवा पुस्तालाई मात्रै मन पराउने मान्छे र तिनले मात्रै सोचेर यो देश चल्छ भन्ने मान्छे हुँदैन के। त्यसमा समाजमा सबै वयोवृद्धदेखि लिएर बालबालिकाको पनि अधिकारका सबै एक ठाउँमा ल्याएर जोडेर जानुपर्छ पार्टीमा।
भनेपछि बामदेव गौतम, भीम रावलहरू चाँडै तपाईँको पार्टी जोइन गर्दै हुनुहुन्छ।
यस्तो छ, उहाँहरूले अरू कुनै शर्त राखेर आउनु भएन भने उहाँहरूको कुरा, हाम्रो छाती यति खुला छ कि तपाईँहरू आजै आउनुहोस्, निशर्त आउनुहोस्, भोलि नै आउनुहोस्, तपाईँलाई कहाँ बोलाउनुहुन्छ हामी त्यो ठाउँमा जान, जे कुरा गर्नुहुन्छ कुरा गर्न तयार छौँ। केही राजनीतिक एजेन्डा मिलेन भने मिलाउँदै जाउँला, तर कडा कडा शर्तहरू त पालना गर्न गाह्रो छ, किन पार्टीको त आफ्नो नीतिको आफ्नो कार्यक्रम छ, त्योभन्दा बाहिरको शर्त त त्यसले पालना गर्दैन। तर यदि राजनीतिलाई विकास गर्ने प्रकारका कुनै पनि शर्तहरू छन् र पार्टी सङ्गठनलाई सुदृढ गर्न त्यसले काम लाग्छ, समसामयिक छ भने सबै स्वीकार गर्न पनि तयार छ। त्यसकारण पार्टीको उपाध्यक्ष पनि भएको नाताले फेरि उहाँहरू भीम रावल, बामदेव गौतमको त म एक प्रकारको चेलो जस्तो मान्छे पनि हुँ। मेरो उहाँहरूलाई अनुरोध छ, कृपया कुनै शर्त नराखिकन नेकपा एकीकृत समाजवादीमा आउनुहोस्, हामी तपाईँहरूलाई उच्च सम्मानका साथ स्वागत गर्न तयार छौँ।
अब तपाईँहरूको भूमिका के भन्ने अर्को प्रश्न छ, त्यसमा पनि म अझै सहज गर्छु। दुई धार, एउटा सत्तापक्षीय एमाले काङ्ग्रेस सहितको गठबन्धनलाई अब तपाईँहरू नयाँ तरिकाले आइसकेपछि मद्दत गरेर जाने कि समर्थन गरेर जाने कि, या अब तपाईँहरूको अहिले जे चलिरहेको छ प्रचण्डसहित तपाईँहरू जो विपक्षीहरूको गठबन्धन छ त्यसलाई मजबुत बनाएर अगाडि बढ्ने, के हुन्छ तपाईँहरूको भूमिका? अब
होइन, अब हाम्रो भूमिका आम रूपमा कुनै विशेष घटना घटेन भने हामी प्रतिपक्षको भूमिका नै आगामी निर्वाचनसम्म जान्छौँ। तर कहिलेकाहीँ त्यस्तो राजनीतिका विशेष घटनाहरू हुन्छन् जो हामीले नै त्यसलाई लिडरसिप गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यस्तो बेलामा हामीले सोच्ने कुरा छुट्टै छ। सामान्यतया अब अहिलेको जस्तो यो गठबन्धन हेरेर हामी यसलाई पर्खेर अथवा आशा गरेर बस्दैनौँ। हाम्रो
तपाईँलाई लाग्छ र त्यस्तो कुनै निकट भविष्यमा घटना हुन्छ अनि तपाईँहरूले नेतृत्व गर्न पाउनुहुन्छ?
अब नेपालको राजनीति बडो अनौठो प्रकारको छ। नसोचेको कुरा मध्यरातमा हुन्छ। कुनै एउटा त्यस्तो मध्यरात आउन सक्छ, कुनै एउटा त्यस्तो व्यापारीको घर घराना खोजिन सक्छ, फेरि दुई चार बुँदे सम्झौता भइहाल्छ।
त्यो होमवर्कमा तपाईँहरू लाग्नु भएको छ र?
होइन, हामी लागिरहनु पर्दैन के। त्यो अन्तर्विरोध त नेकपा एमाले र नेपाली कङ्ग्रेस दुइटैलाई थाहा छ। हामी एकअर्कालाई धोका दिनका निम्ति मिलेका हौँ, समयको पर्खाइ मात्रै हो, मेरो शक्ति बलियो बनाउनको निम्ति मैले कोसिस गर्नुपर्छ भन्ने दुइटैलाई लागेको छ। कङ्ग्रेसको हिजो एउटा निर्णय मैले सुने, अब हामी आगामी निर्वाचनमा चुनाव अगाडि कोहीसँग गठबन्धन गर्दैनौँ।
हो,
अहिले त एउटा गठबन्धन गरिरहेको छ सरकारको लागि। अब चुनाव जित्नका निम्ति उसले जे तयारी गर्नुपर्छ त्यसका लागि अब केपी ओलीलाई प्रधानमन्त्री बनाइराखेर अब उसले चुनाव जित्न मलाई सहजता प्राप्त हुन्छ भन्ने सम्झला त। तर
त्यो त सबैको छ नि, काङ्ग्रेस एमाले इभन माओवादीले समेत निर्णय गरेको छ कि 84को निर्वाचन एक्लै लड्ने।
ठिक छ, होइन ठिक छ। अहिले सरकारमा बसिरहेका दुईटा गठबन्धन दलहरूको कुरा गरौँ। उहाँहरू एकले अर्कालाई कुन बेला कहाँनिर चिप्ल्याउने भनेर पर्खेर बसिरहनु भएको छ। खालि समयको पर्खाइ मात्रै हो। आफैले निर्णय
त्यो तपाईँहरूको आशंका मात्रै हो, कहाँनिर के एउटा तथ्य पेश गर्नुहोस् त।
तथ्य पेश गर्नै पर्दैन, किनकि एउटै मात्रै तथ्य काफी छ। प्रचण्ड र केपी ओलीले स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै भनेर भन्नुभएछ। एउटा कुरा प्रचण्डले बिर्सिनु भएछ, स्वर्ग र नर्कमा त सँगै होला, मर्त्य लोकमा चाहिँ जसलाई जसलाई पनि धोका दिन सकिन्छ भनेको सम्झेको त्यो कुरा नबोलेको चाहिँ बिर्सनु भएछ।
त्यो त प्रचण्डले गरे हो नि त, अहिले त प्रचण्ड छैन नि सत्तामा।
होइन, उहाँले बिर्सेको, उहाँले यो नसम्झेको, नजानेको। अरू केपी ओलीले त मर्त्य लोकमा सँगै हुन्छौँ त भन्नु भएन छ।
धोका दिने पात्रसँग त तपाईँहरूको सङ्गत छ, ती हुन् प्रचण्ड।
होइन, हामीले पनि हामी बडो सतर्कतापूर्वक हिँडिरहेछौँ।
तपाईँहरूले पनि बेसमार धोका खानुभयो नि।
एउटा अरबी उखान पहिले पहिले पढ्थ्यौँ हामीले, खै कोसँग कुरा गर्दाखेरि पछाडि ढाडमा घोचो लुकाएर कुरा गर्नुहोस्, किनकि कुनै पनि बेला त्यसले टोक्न सक्छ भन्ने जस्तो। अब हामी प्रचण्डसँग पनि उत्तिकै सतर्क छौँ। हामीसँग मेल पनि छ, हाम्रो बेमेल पनि छ। हामी उहाँलाई राजनीतिक शक्ति हामीलाई सहयोगी पनि मान्छौँ, कतिपय ठाउँमा यो सहयोगी होइन र यसले हामीलाई ताच्न खोज्छ भन्ने पनि बुझ्दछौँ। कतिपय धोका दिएका तिता अनुभवहरू पनि छन्, कतिपय मिठा सन्दर्भहरू पनि छन्। त्यसकारण हामी सबै कुरामा सचेत भएर हिँड्छौँ र कोही हाम्रो लागि विशेष छैन।
अब तपाईँले अघि नै घोषणा गरिदिनु भयो कि कसैसँग हामी मिसिँदैनौँ, कसैसँग पार्टी एकता हामी गर्दैनौँ। तपाईँको र माओवादीसँग पार्टी एकताको चर्चा पनि चलेको थियो, तपाईँहरूलाई प्रस्ताव पनि गर्नुभएको थियो प्रचण्डले। अब त्यो च्याप्टर त क्लोज भयो।
हाम्रो
सँगसँगै तपाईँहरूको समाजवादी मोर्चा छ, त्यो पनि शिथिल भएको छ।
शर्तमा हाम्रा नीति कार्यक्रमलाई मानेर, हाम्रो चुनाव चिन्हलाई मानेर, हाम्रो पार्टीलाई मानेर अब यसो गरौँ भनेर आयो भने कतिपय ठाउँमा मोडरेसनको जरुरी हुन्छ। हामी सबसँग एकता गर्छौँ,
तपाईँमा विलय हुनु पर्यो।
तर हाम्रा शर्तहरूभन्दा बाहिर गएर अरूको शर्तमा क्रान्तिकारी प्रगति हुन्छ भन्ने शर्तमा, क्रान्तिको विकास हुन्छ भन्ने शर्तमा धेरै कुरा स्वीकार गर्न तयार, तर यो विलयवाला कुरा जुन हुन्छ त्यस प्रकारको एकीकरण जे हुन्छ त्यसमा हामीले बिल्कुल तयार छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यसैमा सोच्नुपर्ने कुरा के छ भने समाजवादी मोर्चा। समाजवादी मोर्चा एउटा कमन प्लेटफर्म हो, लेफ्टहरूको कमन प्लेटफर्म हो। हामी त्यसका एउटा सदस्य हौँ, अरू पनि त्यस्ता सदस्यहरू जोडिन सक्छन्। यो कमन प्लेटफर्म चलिरहन्छ। यो वामपन्थीहरू एक ठाउँमा आउन, वामपन्थीहरूको एजेन्डालाई उठाइरहन, कम्युनिस्टहरूले
होइन, त्यो त फ्रस्ट्रेसन पोख्ने थलो भयो समाजवादी मोर्चा।
होइन त्यो पनि पोख्छन्
प्रचण्ड सत्तामा हुँदा उनलाई केही वास्ता थिएन, जब उनी सडकमा पुगे त्यसपछि समाजवादी मोर्चा विप्लवलाई ल्याए, के गरे, अनेक गरे।
होइन।
अहिले बैठक बस्न छोडेको छ, उपेन्द्र यादव त्यहाँबाट उछिटिसके, त्यसले कुनै आकार लिएको छैन, त्यसको गति पनि छैन।
ठिक छ, ठिक छ। नेपालको राजनीतिक दलहरूको यिनै अपसंस्कृति र संस्कृतिहरूको बिचबाट गुज्रने जुन हाम्रो परिस्थिति छ, त्यो परिस्थितिकै एउटा कारण अहिले समाजवादी मोर्चा पनि बनेको छ। कसैले यसलाई स्वार्थमा दुरुपयोग गर्न खोजेको होला, कसैले यसलाई इमान्दारितापूर्वक प्रयोग गरौँ भनेर खोजेको होला। समग्रतामा यसको मूलभूत उद्देश्य, यसले बनाएको कार्यक्रम घोषणापत्रलाई हेर्दा त के देखिन्छ भने नेपालका वामपन्थी जनवादी शक्तिहरूले उठाएको आवाजलाई सङ्गठित गर्ने, संसदमा प्रस्तुत गर्ने, जनताको बिचमा एजेन्डा बनाएर जाने नै यसको मूलभूत उद्देश्य हो। त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति काहीँ यसलाई दुरुपयोग गर्ने कोसिस भएको होला, त्यसलाई रोकेर अहिले अब विप्लवले यसलाई नेतृत्व गरिरहनु भएको छ, उहाँ पनि इमान्दारितापूर्वक लाग्न कोसिस गरिरहनु भएको छ। अलिकता बेइमानी गरे कसैले भन्ने त्यो शङ्कालाई निवारण गर्ने गरी गतिविधि अगाडि बढाउन लागेका छौँ। यो कमन प्लेटफर्मलाई चाहिँ हामी एउटा डिस्कसन फोरमको रूपमा हामी यसलाई चलाइ नै रहन्छौँ। यसलाई डिस्कसन गर्छ, नजिक बनाउँछ, वामपन्थीहरूलाई एउटै सोचमा हिँड्न धेरै मद्दत पुर्याउला। वामपन्थी नेता मात्रै होइन, जब जनमत पनि वामपन्थी छ नि, वामपन्थी जनमतलाई आकर्षण गरिरहनको निम्ति मद्दत पुर्याउला, यो हामी चलाइरहन्छौँ। तर पार्टी एकताको जहाँसम्म सन्दर्भ छ, यसमा धेरै नीति, कार्यक्रम, उद्देश्य, सिद्धान्त, नेतृत्व व्यवस्थापन धेरै विषयहरू मिल्नुपर्छ। त्यसकारण त्यो कठिन छ र त्यो कठिन काममा आज हामी हात हालिरहेका छैनौँ।
एउटा कुरा, नेपालमा गठबन्धनको संस्कृति थियो, दलहरूबीच गठबन्धन हुँदा थुप्रै उपलब्धिहरू पनि भएका छन्, थुप्रै आन्दोलनहरू सफल भए, संविधान जारी भयो, होइन? दलहरूले एउटा किसिमको समीकरणले परिणाम दिन नसकेको बेला, जनता वाक्क भएको बेला केही समयका लागि भए पनि अर्को समीकरण बन्थ्यो। त्यो एउटा गठबन्धनको संस्कृति हामी कहाँ थियो। अब यो 84को निर्वाचनमा एक्ला एक्लै चुनाव लड्ने भनेर गएपछि त्यो गठबन्धनको संस्कृति मासिन्छ कि भन्ने एउटा चिन्ता। दोस्रो कुरो, दलहरूको एकता या गठबन्धन, यसकारण पनि आवश्यकता छ कि संविधान संशोधनको मुद्दा अगाडि बढाइएको छ, संविधान संशोधन गर्ने भनिएको छ। अब यो कुरामा तपाईँहरूको पार्टी कति चिन्तित छ र भूमिका के हुन्छ?
यसको दुईटा पक्षमा अलग अलग चर्चा गरौँ। पहिलो कुरा हो गठबन्धनको संस्कृति बिग्रिने भयो भन्ने। वास्तवमा चुनाव अगाडिको गठबन्धन भनेको त्यसले विचारको समाप्ति गरिदिन्छ। चुनाव अगाडिको गठबन्धनले आफ्नो राजनीतिक दललाई स्थापित बन्न दिँदैन, आफ्नो राजनीतिक दलका नेता कार्यकर्तालाई धारिलो बन्न दिँदैन, प्रतिस्पर्धाको क्षमतालाई विकास गर्न दिँदैन चुनाव अगाडिको गठबन्धनले। किनकि तपाईँ मिसिनु पर्यो। जस्तै कुनै एउटा राजनीतिक दलसँग हाम्रो गठबन्धनबाट चुनाव लड्यौँ भनेदेखि एउटा सहकार्य त हुन्छ, अलिकता भोट त थपिएला, तर के छ भने त्यो पार्टीको खराब कुराहरूको बारेमा आलोचना गर्न पनि सकिँदैन र गठबन्धन गरेको छ राम्रो कुराको प्रशंसा मात्रै गर्नु पर्यो र गल्तीहरूलाई, नराम्रा विचारहरूलाई ढाकछोप गर्नु पर्यो। चुनाव अगाडिको गठबन्धनले चाहिँ के गरिदिन्छ भने तपाईँको पार्टीको क्रान्तिकारी धारलाई, विचारलाई, आदर्शलाई, तपाईँ आफ्ना एजेन्डाहरूलाई त्यसलाई समाप्त गरिदिन्छ र साझा एजेन्डा मात्रै बोकेर हिँड्नुपर्छ। चुनाव पछाडि चाहिँ गठबन्धन गऱ्यो भने के हुन्छ भने म मेरो विचारमा, तपाईँ तपाईँको विचारमा, आफ्नो विचारमा भएका राजनीतिक दलले जसले जितेका छन् ती सांसदहरूले एउटा नयाँ कार्यक्रम बनाउँछन् र ती कार्यक्रमहरू बनाएर संसदमा सरकार गठन गर्नेतिर लाग्छन्। त्यसकारण गर्नुपर्ने चुनाव पछाडिको गठबन्धन नै हो।
संविधान संशोधनमा सहयोग गर्नुहुन्न तपाईँहरू?
संविधान संशोधनको जहाँसम्म छ यो हावादारी कुरा हो, यो कुरामा धेर पछि लाग्नु पनि हुँदैन, यो संशोधन हुँदा पनि हुँदैन, उहाँले गर्न सक्नुहोला जस्तो पनि लाग्दैन। अब केमा संशोधन ल्याउनुहुन्छ त्यो पनि एजेन्डा बन्ला, अनि संशोधन एउटा एजेन्डा ल्याएपछि अरू कतिपय संशोधन गर्ने प्रस्तावहरू फेरि जनताले उठाउलान्। त्यसले गर्दा यो निकै लामो श्रृङ्खलामा उहाँहरू कहाँ कुन अन्तर्द्वन्द्वमा चुनावको अगाडि के के गर्नुहुन्छ गरौँ
उहाँहरूको त पहिलो प्राथमिकताको विषय हो संविधान संशोधन।
होइन, उहाँहरूको पहिलो प्राथमिकताको विषय होइन, आकर्षण दिन सकिन्छ कि भनेर उठाइएको विषय हो पहिलो। दोस्रो कुरा, यो प्राथमिकता बनाउँदा उहाँहरूले लेखेको बोलेको अनुसार चाहिँ हामी दुई दलीय प्रणालीमा मुलुकलाई लान्छौँ ठुला दुई पार्टीहरूले कङ्ग्रेसको एउटा कित्ता, कम्युनिस्टहरूको एउटा कित्ता बनाएर लान्छौँ भनेर उहाँले सोचेको देखियो।
हो।
त्यो असम्भव कुरा हो, त्यो गर्न सक्नुहुन्न, त्यो गर्न हुँदैन। संविधानले पनि त्यतातिर जान अनुमति दिँदैन। हाम्रो समावेशी चरित्रलाई, विचारको स्वतन्त्रतालाई त्यसले कुण्ठित गरिदिन्छ। त्यसकारण उहाँहरूले त्यो गर्न सक्नुहुन्न। गर्न कोसिस गर्नु हो भने धेरै ठुलो विरोधको सामना गर्नुपर्छ। संविधान संशोधनको एउटा एजेन्डा उहाँले उठाउने बित्तिकै 10वटा एजेन्डा सँगसँगै किन नउठ्ने भन्ने प्रश्न उठ्छ। त्यसै कारण त धेरै संवेदनशील प्रश्नहरू उठ्ला। कसैले राष्ट्रपतीय प्रणालीको प्रश्न उठाउला, कसैले सङ्घीयता समाप्त गर्ने प्रश्न उठाउला, कसैले निर्वाचन प्रणालीमा समानुपातिक निर्वाचन प्रणालीको प्रश्न उठाउला, कसैले धर्म सापेक्षताको प्रश्न उठाउला। यति धेरै
तर ती सम्पूर्ण विषयहरू दुई तिहाईको मतले निरूपण गर्ने हो कि जुन मुद्दामा दुई तिहाई पुग्छ त्यो पास हुन्छ, नपुग्ने फेल हुन्छ।
हो, कसैले आत्मनिर्णयको कुरा, त्यसले मात्रै पुग्दैन, दुई तिहाई भएर मात्रै पुग्दैन। पुग्यो बङ्गलादेशमा शेख हसिनालाई पुग्यो दुई तिहाईले, कहाँ पुग्छ पुग्दैन हेर्नुपर्छ। विद्रोह कहाँनिर हुन्छ भन्ने कुरा, कुन कडीमा विद्रोह हुन्छ र त्यस्ता दुई तिहाई संविधान कानुन कहाँ कहाँ भत्किन्छन् त्यो विद्रोहसँग भन्ने कुरा कसैले अहिले घोषणा गरेर मिल्दैन।
दुई तिहाईको दम्ब देखाएर बल प्रयोग गर्न खोज्यो भने बङ्गलादेश हुन सक्छ।
त्यो के के हुन्छ के के हुन्छ, त्यो एउटा कुरा मात्रै हुन्छ भन्ने होइन। त्यसले गर्दाखेरि कसैले यदि पिसफुल सेटलमेन्टमा कसैले जान खोज्यो भने सहमतिमा जानु पर्यो। सहमतिमा जाने बित्तिकै उहाँहरूको कुरा हुँदैन। फोर्सफुल सेटलमेन्टमा जानुहुन्छ भने विद्रोह हुन्छ कि पलायन भएर जान्छन् कि त्यो कसैले घोषणा गर्न सक्दैन। तर नेपालीहरूको विद्रोह गर्ने चरित्र छ, त्यो चरित्रले यस्ता खालका दुई तिहाईका दम्मलाई, काङ्ग्रेस र एमालेका फुर्तीलाई, दम्मलाई यसलाई टिक्न दिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।